दर्शकवृन्द, यति बेला म रूपन्देहीको देवदह नगरपालिका वडा नम्बर 8 मा रहेको पाकडी वृक्षमा आइपुगेको छु। यो विशाल अद्भुत पाकडी वृक्षलाई एसियाकै सबैभन्दा ठुलो र पुरानो रुखहरूमध्ये एउटा रुखको रूपमा चिनिन्छ। सदाबहार यस वृक्षको गिड 82 फिट उचाइ, 96 फिट र फराकिलो रूपमा फैलिएको हाँगाहरूको परिधि करिब 500 फिट रहेको छ। पाकरी वृक्षलाई शुभ र पवित्र मानिएको छ। यस वृक्षसँग सम्बन्धित आश्चर्यजनक रहेका केही अद्वितीय तथ्यहरू, पौराणिक तथा धार्मिक विश्वासहरू रहेका छन्। पुरातत्व विभागले गरेको सर्वेक्षण अनुसार विशाल पाकरी वृक्ष शाक्य वंशको पालादेखि रहेको अनुमान गरिएको छ। प्राचीन कोलिया राज्यमा होम यज्ञ गर्नका लागि प्रयोग गरिएको पावन स्थानबाट पाकरी वृक्षको उत्पत्ति भएको मानिन्छ। यो ठाउँ आफ्नी माता रानी मायादेवीको जन्मस्थलबाट निकै नजिक भएकाले भगवान गौतम बुद्धले यस वृक्षमुनि योग साधना गरेको हुन सक्ने दृढ विश्वासका कारण यस वृक्षको भगवान बुद्धसँग ऐतिहासिक सम्बन्ध रहेको मानिन्छ। हिन्दू देवी देवताहरूलाई झल्काउने वृक्षका भव्य एवं ठूला हाँगा र जराहरूमा देखिने विभिन्न मूर्तिरूपी आकारहरूलाई स्थानीय बासिन्दाहरूद्वारा पूजा गरिँदै आइरहेको छ र वृक्षलाई हानि पुर्याउन खोजे केही अशुभ वा खतरा निम्तिन सक्ने डरले यसलाई हानि पुर्याउन खोजिँदैन। यस वृक्षमा गिद्ध, चिल, काग आदि जस्ता चराहरूले कहिल्यै पनि गुड बनाउँदैनन्, न त विश्राम नै गर्छन्। हाँगाहरू जमिन सतहबाट निकै नजिक रहे तापनि हात्ती कहिल्यै पनि वृक्षको वरिपरि आउँदैनन्। वृक्षमा केही गोमन सर्पहरू वा नागहरू बस्ने गरेको र वर्षौंदेखि यस वृक्षको रक्षा गर्दै आइरहेको विश्वास रहेको छ। पाकरी वृक्ष वर्षभरि सदाबहार रहन्छ र यसको नामबाट वरिपरिको क्षेत्र पाकरी गाउँ भनेर चिनिन्छ।
अक्टोपस सेप बनेको छ हाम्रो स्ट्रक्चर। अलरेडी हाम्रो जियोफिजिक्स साइन्टिस्ट, इन्टरनेसनल जर्नलिस्टहरूले लैसक्नु भएको छ सेपहरू। यहाँ हाम्रो अक्टोपस सेप र बुद्ध भगवान् सुत्नु भएको सेप बनेको छ यहाँ। लर्ड बुद्ध स्लिपिङ सेप, बुद्ध भगवान्को शिर भयो, यो हाम्रो पाउ भयो, यो पाखुरा र हिपको भाग, लर्ड बुद्ध स्लिपिङ सेप हैन। ल यता आउनु सर। अब त्यस्तै हाम्रो यो मानव मस्तिष्कको सेप बनेको छ यहाँ। यतापट्टि हाम्रो शेषनागको सेप 1 2 3 4 5 शेषनागको सेप बनेको छ यहाँ। यतापट्टि हाम्रो यो मायादेवीले बुद्ध भगवान्लाई स्तनपान गराएको हाम्रो ब्रेस्ट फिडिङ सेप छ यहाँ। यो शिर भयो, स्तन भयो, शरीर भयो, हात भयो र बुद्ध भगवान् हाम्रो ब्रेस्ट फिडिङ सेप जस्ताको तस्ता देखाइदिएको छ यहाँ। त्यस्तै हाम्रो यो लिजर्ड सेप, छेपारो आँखासहित, आँखा, अगाडि खुट्टा, पछाडि खुट्टा, पुच्छर, शरीर, छेपारो सेप हैन। ल आउने त्यहाँ आउनु। त्यस्तै हाम्रो यो इम्ब्रियो सेप, भ्रूण, यस्तरी नाभि जोडिएको छ यहाँ। हाम्रो बच्चा 2 महिनादेखि 2.5 महिना बिचको बच्चाको आकार, इङ्ग्लिसमा यसलाई इम्ब्रियो भन्छ, नेपालीमा यसलाई भ्रूण भन्छ। अलरेडी डक्टर लैसक्नु भएको छ हाम्रो बुटोलको हाम्रो ENT doctor Shiv Regmi, gynaecology counsellor Chitwan Kathmandu, सम्पूर्ण लैसक्नु भएको छ। त्यस्तै हाम्रो यो फेस सेप, अनुहारको सेप बनेको छ यहाँ। यो मुख भयो, आँखा भयो, फेस सेप। त्यो हाम्रो यहाँ ओ अक्षर बनेको छ, ओ, तलपट्टि एम बनेको छ, ओएम ओम बनेको छ रुखमै। हामीले ओम भन्दाखेरि प्रति सेकेन्डमा 1,21,000 किलोमिटरको भाइब्रेसनमा जान्छ ओम शब्द। हाम्रो ऐतिहासिक धार्मिक सम्पदाले भरिएको यस पाकरी वृक्ष, ऐतिहासिक बुद्धकालीन वृक्ष, बुद्ध भगवान आएर बस्नुभएको, खेल्नुभएको, ध्यान गर्नुभएको 2700 वर्ष पुरानो यसलाई अनुमान गरिएको छ। 33 कोटी देवता शिवजी, गणेश भगवान, शेषनागले वास गर्नुभएको यस पवित्र वृक्ष, अमृतमय वृक्ष। जस्तै यहाँ हाम्रो हात्तीको सुँडको सेप छ आँखासहित, यो आँखा भयो, यो शिर भयो, यो कान भयो र सुँड भयो। हाम्रो एलिफेन्ट ट्रङ्क्स, हात्तीको सुँडको सेप। यस्तै ओडारमा हाम्रो बुद्ध भगवान, विभिन्न देवी देवताहरूले यस्तो ओडारमा ध्यान गर्ने, तपस्या गर्ने, यस्तै सन्दर्भमा फेदबाट विस्फोट भएर गणेश भगवानको सुँडको आकृति बन्नुभएको छ। हाम्रो विशेष प्लेस, प्रशस्तै आशीर्वाद दिने ठाउँ हो यो। बोर्काउली डिजाइनिङको Asia largest and oldest old natural beauty top 10मा पर्ने। यसमा विभिन्न सेपहरू, आर्टिकल सेपहरू, टेक्निकली सब्जेक्टहरू छन्, स्ट्रक्चरहरू। त्यस्तै हाम्रो यो क्रोकोडाइल सेप, गोहीको सेप आँखासहित हाम्रो गोहीको सेप, मगरमच्छ भन्छ यसलाई हिन्दीमा। यो हात्तीको सुँडको सेप, मान स्कल, मानव खप्पर, नजिकै आएर खिच्नु होला, यसरी पनि हामीले खिच्न मिल्छ यसलाई। ल हेर्नुहोस्, यी ह्युमन स्कल, मानव खप्पर जस्ताको तस्तै। त्यस्तै हामीले यताबाट हेरिन्छ, हामीले उहाँ माथिपट्टि हाम्रो स्पाइनल कर्ड, ब्याकबोन, माथिपट्टि मेरुदण्ड भयो र करङहरू हेर्नु भएको छ, माथि हो, माथि हेर्नु त। यो भ्यागुताको सेप, खुट्टा पसारेको छ, खुट्टा खुम्चाएको छ, यो थाई तिग्रा भयो, ढाड भयो है, बडी स्ट्रक्चर, यो आँखा है। त्यस्तै आजभन्दा 40 वर्ष पहिला हाम्रो एक पाउ आधा किलो यता उता असिना पर्दा पनि केही नभएको वृक्ष।
हाम्रो रूपन्देही नवलपरासी पुरै न्याकेट भएको थियो, यहाँ एउटा हाँगो भाँचेको थिएन। हाँगाबाट यहाँ जरोमा बदलेको छ, branch convert into the roots, हाँगाबाट जरोमा बदलेको छ। हाम्रो पिपल फ्यामिली भनेको सर्टिफाइड गरेको छ। जस्तो हाम्रो बर पिपल स्वामीको यस्तै हुन्छ। अर्को यसले के मेसेज गरेछ भने छेउछेउबाट हामीले सबैतिर माटो राख्यौँ, सबैतिर जरो गाडेर एउटा इमोर्टल ट्री, एउटा अमर वृक्ष बनेर सङ्केत गरेको छ। अर्को एउटा यसले how to save mother and mother land, धरती मातालाई र मातालाई कसरी जोगाउने भन्ने कुरा यसलाई इक्जाम्पल बताएको छ। जस्तो रुख यता आयो, अब रुख भाँचिन्छ कि भनेर एउटा युनिभर्सले, ब्रह्माण्डले अर्को रूप लियो यहाँ यसलाई जोगाउनको लागि। एसियाको largest and oldest old natural beauty, हाम्रो बोर्काउले डिजाइनिङको really tree in the world भन्छ हाम्रो बाहिरको जियोफिजिक्स साइन्टिस्टहरू, अन्तर्राष्ट्रिय पत्रकारहरू लगायत सम्पूर्णले भनेअनुसार यस्तो रुख विश्वमा एकदम कमै छ र देवदह र देवभूमिमा रहेको, पवित्र भूमिमा रहेको हुँदाखेरि पनि यो धेरै फेमस भएको छ वृक्ष। त्यस्तै हाम्रो यो scientific name Ficus benjamina, Ficus benjamina, people फ्यामिलीमा पर्ने। पाकट हाम्रो एबोरिजिन नेम, चौधरी कुमार महतो पटेल चौहानहरूले यसलाई पाकट भन्नुहुन्छ। फलकासा भनेको हाम्रो foreigner name. Banyan tree according to science Devdaha banyan, Devdaha नगरपालिका भएको हुँदाखेरि देवदह बानियान युनिक नेम भनेको पाकटी रुख, मैले अघि नै भनिसकेँ। The birth place of Lord Buddha, Lumbini development trust, world heritage site Pakadi tree भनेर। हाम्रो 96 फिट उचाइ, 82 फिट फेद, 5 फिट हाँगामा फैलिएको, आर्कोलोजीले प्रुभ गरेको, पुरातत्व विभागले प्रुभ गरेको एसियाको largest and oldest old natural beauty top 10 भनेर। Lord Buddha meditation place sunrise, पूर्वतिर बसेर बुद्ध भगवान्ले ध्यान गरेको एउटा आँकडा किंवदन्ती पनि छ। र मायादेवीको जन्मघर, बर्थ प्लेस, जन्मघरबाट नजिकै, माइतीघर जन्मघरबाट नजिकै, बुद्ध भगवान्को मावली क्षेत्रको नजिकै भएको हुँदाखेरि उहाँ यहाँ आएर खेलेको बसेको ठाउँ। विभिन्न आकृतिहरू सेपहरू हामीले अलरेडी हेरिसक्यो। र यहाँ गिद्ध चिल बाज बकुल्ला नबस्ने, गुण नलाउने, यसको नजिक हात्ती नआउने र नाग र सर्पहरूको रक्षा गरेको, यसैको नामबाट गाउँको नाम पनि पाकाडी गाउँ रहेको। यो हाम्रो बोर्काउले डिजाइनिङको, यो हामीले जहाँ हाँगा फेला पऱ्यो त्यहीँबाट जरो गाड्ने, एउटा पिपल फ्यामिलीमा परेको हुँदाखेरि यस्तो किसिमको एउटा तपाईँको जहाँबाट हाँगा फेला पऱ्यो त्यहीँबाट गर्ने, सधैँभरि हरियो भइराख्ने, कहिले उजाड नहुने। यो पत्ता झरे पनि पलाइरहन्छ, यो एभर ग्रिन, सधैँभरि हरियो, यो कहिले उजाड हुँदैन।
पात झर्दैन चैत वैशाखमा।
यो
यसमा चरा बस्दैन भन्नुहुन्छ हो?
चरा बस्दैन, तपाईँको सामान्य भँगेरा सँगेरा बस्छन्, गिद्ध चिल बाज बकुल्ला बस्दैन, गुण लाउँदैन।
किन हुनसक्छ त्यस्तो?
अब साइन्टिफिकली भन्नु पर्दाखेरि तपाईँको यसको गन्धले, अब पत्ताहरूको अब हाँगा केही चिजको गन्धले पनि नआएको भन्ने पनि छ। हाम्रो स्पिरिचुअल आध्यात्मिकबाट भन्नु पर्दाखेरि अब तपाईँको एउटा कुनै एउटा शक्ति, देव शक्तिले गर्दाखेरि, केही चिजको शक्तिले गर्दाखेरि नआएको हुनसक्छ भन्ने एउटा भनाइ छ है। बनेका यहाँ तपाईँका विभिन्न जस्तै यहाँ स्ट्रक्चरहरू, तपाईँको हात्तीको सुँड, मानव मस्तिष्क, बुद्ध भगवान् सुत्नु भएको, त्यहाँबाट गएर हाम्रो इम्ब्रियो सेप, डाइजेस्टिभ सिस्टम सेपहरू, हाम्रो स्पाइनल कोर्ड, त्यसपछि गएर ह्युमन स्कल, क्रोकोडाइल लगायत सम्पूर्ण धेरै छन् यसमा, इटिसी धेरै छन्। अब 40-50वटा छन् हाम्रो आकृतिहरू यहाँ। मैले समरीमा देखाइदिएँ, त्यतिमा देखाइदिएँ तपाईँहरूलाई, अझै बहुत छ यहाँ, समय लाग्छ धेरै। होइन, लगभग लगभग अलिअलि आइरहेको छन्। अलिकति हाम्रो पोलिटिकल अलिकति थोरै जिगज्याग भएको हुँदाखेरि अलिकति केही कम छ अहिले।
कहाँ कहाँबाट आउँछन् यहाँ?
बाहिर हाम्रो England, Denmark, America, France, China, Burma, Thailand र इन्डिया, नेपाल हाम्रो कुना कुनाबाट आइराख्नु भएको छ।
कस्तो प्रतिक्रिया दिनुहुन्छ यो हेरिसकेपछि?
के भन्नुहुन्छ उहाँहरूले?
उहाँहरूले त अब यसलाई अलिकति केही डेभलप गर्नुपर्छ भन्नुहुन्छ, उहाँको भनाइअनुसार अलिकति डेभलप गर्नु पऱ्यो। मेडिटेसन सेन्टर, ग्रिनरी प्लेस र तिनीहरूलाई बस्ने होमस्टे र पार्किङ, त्यस हाम्रो सबै कुरा यिनीहरूको हामीले बनाउन सक्यो। अलिकति हाम्रो attraction point, how to win mind, how to attraction भने चाहिँ उनीहरूलाई अलिकति उनीहरूको मन जित्ने किसिमको कामहरू गरिदिनु पऱ्यो।
यो एसियाको सबभन्दा ठुलो रुख नै हो।
ठुलो रुखहरू मध्येमा, अब डाइरेक्टली भन्न मिल्दैन, ठुलो रुखहरू मध्येमा।